सञ्चारकर्मी धमलाको केसमा कसरी पर्नुभयो तपाईँ चाहिँ? जेलसम्मको यात्रा तपाईँको खास चाहिँ
के अरे यो चाहिँ अब अस्ति हामीले त धेरैचोटि पनि भनिसक्यौँ होइन, र अब अहिले 17 महिना भइसक्यो हामी त्यो केसमा चाहिँ धाइराखेको छौँ नि त। अनि अब यो पर्नुको कारण चाहिँ अब म चाहिँ त्यो एकछिन चाहिँ के अरे त्यो के अरे उमा गएको थिएँ होइन, जानु चाहिँ गएको थिएँ म त्यो हस्पिटलमा। अनि हस्पिटलमा जाँदाखेरि चाहिँ के अरे मैले चाहिँ यसरी भिडियो खिचिरहेको थिएँ क्या, कराउँदै गरेको, सबैजना उफ्रिँदै गरेको, सञ्जिता धमला निक्ली भनेर चाहिँ यसो भिडियो खिचिरहेको थिएँ। अनि त्यो त्यहाँको डिएसपी हुनुहुन्थ्यो, म के म उयो कुँवर होइन, खोइ के कुँवर,
डिएसपी खै के कुँवर थियो जस
हो, उसले चाहिँ मेरो फोन सट्ट खोसेको हो क्या। अनि मलाई चाहिँ एकदम रिस उठ्यो होइन, किन मेरो म अरूले पनि त भिडियो गरिरहेको थियो, त्यस्तै मैले पनि त एउटा भिडियो गरेको थिएँ होइन। अनि त्यहाँदेखि अनि भरे चाहिँ अनि यो सबैजनालाई लग्यो नि त, मुनालाई पनि लग्यो, मुना राईलाई।
तपाईँहरू खासमा त्यहाँ कालो मोसो दल्नु जानुभएको थियो होइन?
कालो मासु दल्नु त गएको होइन थिएँ, गएको थिइनँ म त, फोन दोकानमा बसिरहेको थिएँ। अनि त्यहाँदेखि
तपाईँ चाहिँ भिडियो गरे बापत जानुभएको त्यसमा
होइन, म आफ्नै कामले गएको थिएँ त्यहाँनिर।
होइन? भिडियो गरेको कारणले त्यो केसमा पर्नुभयो तपाईँ।
भिडियो गर्दै थिएँ अनि मेरो फोन चाहिँ उसले खोसेको क्या, के अरे नाम हाम्रो दिवस कुँवरले, दिवस कुँवरले खोस्यो।
डिएसपी
अनि खोसिसकेपछि बाहिर निस्किँदै गर्दाखेरि खोस्यो क्या मेरो फोन। अनि खोसिसकेपछि चाहिँ अनि अब साथी मुनालाई पनि लग्यो नि त। अनि मुनालाई लगेपछि चाहिँ
मुनाजी भनेको चाहिँ हाम्रो अहिले उज्यालो नेपालको सहसंयोजक।
हो, मुनालाई लगेपछि चाहिँ अनि अब यहाँ उमा लाने भनेर लग्यो नि त, के अरे नाम उनीहरूको त्यो गाडीमा चढ्नु लाग्यो क्या जबरजस्ती, पुलिसको भ्यानमा चढ्नु लाग्यो। अनि चढ्नु लगाएर इलाका जाने भनेर भन्नु नि त। अनि इलाकामा गएर गफ गर्ने भनेर भन्दाखेरि चाहिँ अनि मैले के अरे यो चाहिँ के अरे म चाहिँ मानिनँ होइन, मेरो फोन चाहिँ खोसिसकेको थियो अगाडि नै, म चाहिँ मानिनँ, लसर पसर गऱ्यो, म मानिनँ। अनि त्यहाँदेखि मुनाहरूलाई चाहिँ लग्यो होइन। अनि भरे चाहिँ इलाकामा पनि थिएन क्या उनीहरू, इलाकामा धमलालाई, सञ्जिता धमलालाई त्यहीँ ल्याउने, अनि तपाईँहरूको के छलफल छ गर्नुहोस् भनेर चाहिँ लगेको मुनाहरूलाई पनि। भरे मुनाहरूलाई चाहिँ एकैचोटि यिनीहरूलाई लगेछ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई किन यो चाहिँ यस्तो षड्यन्त्र भयो भनेर चाहिँ हामी सबैजना भएर चाहिँ धरानवासी भनौँ न, सबैजना म लगायत सबैजना भएर चाहिँ सोध्नु चाहिँ गएको इलाका सोद्धाखेरि चाहिँ अब कसले चाहिँ त्यो गेट हल्लाएछ। अनि त्यो प्रहरीहरूले अनि फौजदारी कि के मुद्दा अरे दाइ हो, त्यो मुद्दा चाहिँ अब हामीलाई लगायो क्या। अनि गेट हल्लाएकै भरमा अब हामीले त्यहाँ बसेर हामीले हाम्रो साथीहरू ननिस्केपछि कता लग्यो के लग्यो, अब कहिले हामी नपरेको होइन प्रहरी, त्यही पहिलोचोटि त हो हामी त्यतिखेर परेको, पहिलोचोटि हो। पुलिस थाना त मलाई जानै मन पर्दैन वास्तवमा होइन, तर अब त्यतिखेर पहिलोचोटि नै होला म त्यहाँनिर त्यसरी गएको।
तपाईँ चाहिँ कहिले गोरु काट्नुपर्छ भनेर, कहिले मुकुलुङ भन्ने आन्दोलनमा पनि जेल जानुभएको छ पटक पटक हो।
त्यो धमला काण्डदेखि पछाडि हो त्यो के अरे मुकमुलुङ काण्डमा चाहिँ म हिरासत गएको होइन। गोरु काट्नुपर्छ भनेर त होइन, अब धेरै मान्छे चाहिँ अहिले पनि के अरे अहिले पनि हिरासतमा अथवा चाहिँ जेलमा गोरुको मासु ब्रिफ भनौँ न होइन, ब्रिफको मासु, ब्रिफ भनेपछि गोरुको पनि पऱ्यो गाईको पनि पऱ्यो होइन त, ब्रिफको मासु खाएर चाहिँ गोरु गाई काटेकै न्युमा चाहिँ अब हिरा जेलमा छन् गरिब दुखीहरू होइन।
बिफ।
त्यो सुने मैले, त्यो सुनेपछि चाहिँ मलाई चाहिँ यो चाहिँ गलत भएको छ भनेर चाहिँ होइन, यो चाहिँ गलत भएको छ, यसलाई चाहिँ यसो आवाज उठाउनुपर्छ भन्ने कुरा हो, जनताले चाहिँ यो कुराहरूमा जागरण आउनुपर्छ भनेर चाहिँ मैले चाहिँ के अरे ती आवाजहरू उठाएको हो। तर मैले चाहिँ कुनै अब म गाई बस्तुको त मासु होइन, अरूको पनि म खाँदै खाँदिनँ होइन, तर पनि त्यस्तो अन्याय चाहिँ हुँदैन, त्यो अन्यायको विरुद्धमा सबै मान्छे बोल्नुपर्छ, इभन छेत्री बाहुनहरू पनि बोल्नुपर्छ भन्ने हो म चाहिँ होइन।
अनि चोक चोकमा तपाईँले त भोज भत्तै लाउनु भयो नि त, फेसबुकमा लाइभ गर्नुभयो।
होइन, त्यो चाहिँ एउटा चाहिँ अस्ति त्यतिखेर चाहिँ दुईजना गोरु काटेकोमा चाहिँ हिरासतमा हुनुहुन्थ्यो, उहाँहरू निस्केको उपलक्ष्यमा चाहिँ फेरि गोरुकै मासु पकाएर चाहिँ उहाँहरूले चाहिँ कार्यक्रम आयोजना गर्नुभएको रहेछ। त्यसमा मलाई पनि बोलाउनु भयो। अनि मलाई बोलाउँदा चाहिँ यो के रहेछ त भनेर मैले बुझेकै थिइनँ। अनि जाँदाखेरि चाहिँ यो चाहिँ गोरुको मासु नै पकाएर चाहिँ यसरी भत्यार गरेको भन्ने कुराहरू चाहिँ मैले यसरी खिचेको क्या। अनि तपाईँहरू गोरुको मासु खाएपछि अब यो गोरुको मासु खाएर मात्रै त हुँदैन होइन, नेपालको संविधान नै चाहिँ गलत छ। त्यो संविधान चाहिँ तपाईँहरू सच्याउने कि नसच्याउने? अब एकचोटि गोरुको मासु खाएर त त्यो समाधान हुँदैन, समस्याको समाधान। त्यो संविधानमा समस्या छ होइन। त्यो संविधानमा चाहिँ गोरुलाई कुट्दाखेरि पनि 3 वर्ष जेल के के भन्ने कानुन छ अरे के कानुनमा। अब संविधानमा त बहुजाति बहुभाषी होइन, सबै धर्म मान्ने भनेर लेखेको छ। अब त्यही अनुसारको कानुन हुनु पर्यो नि त होइन। कानुन चाहिँ अब फेरि अब संविधान र कानुन बाजियो भने कानुन चाहिँ संशोधन गर्ने भन्ने पनि छ अरे, त्यो संशोधन नै गरेको छैन होइन। त्यो चाहिँ गर्नुपर्छ है तपाईँहरूले त्यहाँ गोरुको मासु खानेहरूले भनेर चाहिँ मैले उहाँहरूलाई प्रश्नहरू चाहिँ गरेको थिएँ क्या त्यतिखेर। अब म गोरुको मासु खानेको प्रतिनिधित्व भयो भनेर चाहिँ हल्ला चल्यो नि त होइन, तर म चाहिँ त्यो होइन। अब जो जो गोरुको मासु खाँदै हुनुहुन्थ्यो त्यतिखेर उहाँहरूलाई चाहिँ मैले त्यो कानुन चाहिँ छिटो बनाउनु पर्यो, यो गोरुको मासु मात्रै खाएर भएन तपाईँहरूले सामूहिक रूपमा भनेर चाहिँ मैले त्यतिखेर भनेको। मेरो चाहिँ गोरुको मासु होइन, मासु अरू देशमा विश्वमा जेको पनि मासु खाइरहेको छ नि त होइन। हाम्रो देशमा चाहिँ अब यो गोरुको मासु खाँदा किन मान्छे जेल जानुपर्ने होइन। अझ अब चाहिँ 5 स्टार होटलमा त बिफ भनेर गोराहरूलाई अब त्यो गोरुको मासु नै दिन्छन् होइन। अब यहाँको पनि अब ठुला ठुला डिपार्टमेन्ट स्टोरहरूमा बिफको मासु बिकि नै रहेको छ। अनि गरिब दुखीहरूले चाहिँ अब खाँदाखेरि चाहिँ जेल, यो चाहिँ गरिब दुखीहरूलाई मात्रै कानुन लाग्यो नि त होइन। गोरुको मासु जेको पनि मासु खानु पाइयो, किन त्यो मासुमा छेकबार भन्ने हो मेरो चाहिँ। खानेले खाने हो नि होइन। अब तपाईँहरूले राईहरू कतिले चाहिँ के अरे यो के अरे बाख्राको मासु खाँदैन कि बाख्राको मासु तपाईँहरूले नखाँदैमा सबै देशवासीले नै बाख्राको मासु नखाऊ भनेर तपाईँ चाहिँ प्रधानमन्त्री हुँदा भन्नु पाउनु भयो त तपाईँले होइन? त्यस्तै त हो नि। अब त्यो सबै जेको मासु जसले जेको खान्छ त्यो अब बाहुन छेत्रीहरू रिसाउनु भएन।
त्यो धमलाजीको प्रकरणमा तपाईँहरू जसरी पर्नुभयो नि, अहिले पनि तारिक धाइराख्नु भएको छ,
हजुर, 17 महिना भयो तारिक दाको।
त्यसमा पछुतो छ कि छैन त?
कस्तो पछुतो भन्नुभयो?
त्यो प्रकरणमा म त्यसरी गेट नहल्लाएको थिएँ भने, त्यो प्रकरणमा म नलागेको थिएँ भने।
मलाई यसमा पश्चाताप चाहिँ अलिकति पनि छैन होइन। अब हामीले के गल्ती गरेको थिएनौँ होइन, गल्ती नगरिकन पनि हामीलाई षड्यन्त्र गरेर लगेको हो नि त। अनि त्यसले गर्दा मलाई पश्चाताप छैन। तर मैले चाहिँ अझ नजिकबाट मलाई यो राज्यले होइन यहाँको गरिब दुखी र के अरे अब जुन चाहिँ अब विभिन्न उत्पीडित समुदाय जति पनि छ उनीहरूलाई न्याय गर्दैन भनेर सुनेको थिएँ होइन। तर आफैले चाहिँ त्यो चाहिँ भोग्ने मौका पाएँ क्या मैले। अनि कस्तो कस्तो व्यवहार गर्छ अदालतमा, के के हुँदो रहेछ भन्ने कुरा त मैले बुझेँ नि त होइन। अहिलेसम्म त मैले बुझेको थिइनँ, सुनेको थिएँ अन्याय गरौँ, यस्तो गरौँ, उस्तो गरौँ, मान्छेले न्याय पाएको छैन, गरिब दुखीहरूले अझ समस्यामा छ भनेर सुनेको थिएँ। आफैले चाहिँ भोगेँ क्या। त्यसले गर्दा मलाई पश्चाताप चाहिँ छैन। मैले केही राज्य सत्तालाई चाहिँ नजिकबाट हेर्ने मौका पाएँ होइन। अब उहाँहरूले कतिको न्याय गर्न सक्छ न्यायालयमा भन्ने कुराहरू मैले आफैले भोग्न पाएँ क्या। त्यसले गर्दा त मलाई पछुतो छैन। यो गल्ती दलालहरूको हो भन्छु म चाहिँ। जति पनि हाम्रो देशमा दलालहरू छन् तिनीहरूको गल्ती हो। अब प्रहरी प्रशासनहरूमा पनि दलालहरू छन्। राज्य नै एकल नस्लवादी छ होइन, सरकार नै होइन। कहिले पनि हामी यहाँको आदिवासीहरूलाई उनीहरूले हेर्ने नजर नै उनीहरूको फरक हुन्छ होइन। यिनीहरूसँग बुद्धि छैन, यिनीहरूसँग यो छैन, ऊ छैन, उनीहरूले हामीलाई मान्छे नै गन्छ जस्तो मलाई लाग्दैन क्या। उनीहरूको त्यो एक्टिभिटीहरूले गर्दा उनीहरूले हामीलाई त्यस्तो गन्छ जस्तो लाग्छ। यिनीहरू धमलाको पनि अब धमला पनि गलत त होइन भन्ने त होइन। अब ऊ पनि एउटा महिला हो होइन। अनि अब महिला भनेर म चाहिँ उसलाई सधैँ नै राम्रो गर्थेँ। त्यतिको महिलाहरू एक्टिभ छ जति छ होइन। अब विभिन्न यताउति जुन छ नि उसको एक्टिभिटी हो, त्यसमा चाहिँ म चाहिँ राम्रो भन्थेँ। अब धेरै साथीहरूले चाहिँ यसको चाहिँ छैनै ठिक चालामाला भन्थ्यो कि, तर त्यसो भन्नु हुँदैन, जे भए पनि महिला त्यतिको एक्टिभ हुनु भनेर भन्थे। तर अब उसले हामीलाई मुद्दा लगायो क्या होइन। तर उसले हामी गलत भएको, गलत त थिएनौँ नि त हामी, होइन। हामीले त एउटा आवाज त उठाइरहेको थियौँ अब उसको विरुद्धमा, कि हामीले त उसलाई मार्ने षड्यन्त्र त गरेका थिएनौँ, होइन। उसलाई चाहिँ हामीले चाहिँ छलफलमा आउनु पर्यो, छलफलमा बसौँ भनेर उसलाई कुट्दैन थियौँ नि त हामी त, होइन। यो गलत चाहिँ किन भयो, किन अशान्ति भयो, यसलाई मिलाउँ भनेर त भनिरहेको थियौँ। तर उसले चाहिँ हामीलाई यसरी चाहिँ विभिन्न अब यो चाहिँ ठुलो षड्यन्त्र सबैजना मिल्यो, राज्य साज्य सबै मिलेर चाहिँ गरे। त्यसले गर्दा दलालहरू छन् नि त, हाम्रा दलालहरू, हाम्रै मान्छे, हाम्रै अनुहारका दलालहरू, उनीहरू हामीलाई देख्दाखेरि अब कस्तो भनौँ न, नमस्कार गर्दा पनि नमस्कार नफर्काउने दलालहरू छन् हाम्रैहरू, उनीहरूलाई त हामी मनै पर्दैन नि त, होइन।
यो पुरानो
त्यसले गर्दाखेरि पनि सबैजना मिलेर यो हामीलाई चाहिँ यो षड्यन्त्र भएको छ। तर अब म चाहिँ के भन्छु भने म चाहिँ यो कुराहरूमा म अलिकति पनि विचलित चाहिँ छुइनँ, होइन। अब यो दलालहरूलाई अझ मैले सोच्ने मौका पाएँ, देख्ने मौका पाएँ।
यो तारिक धाउनुहुन्छ नि, भनेपछि कति 17 महिना भयो है, यो खर्च वर्ष चाहिँ कसरी म्यानेज गरिराख्नुहुन्छ कि टन्नै छ तपाईँसँग पैसा?
हजुर, 17 महिना भयो। हामी दुःख सुख चलाउँदैछौँ है पूर्ण दाई। हामी बिचरा दुःख गरेर थोरै स्कुटीमा जान्छौँ, कहिले पेट्रोल सिद्धिन्छ, होइन, कहिले आधी बाटोमा स्कुटी बिग्रिन्छ, होइन।
धेरै गाह्रो छ।
अन्तदेखि कति समस्या छ दाई, होइन।
त्यसो अनि ठेलठाल गर्दै भए पनि कहिले सफारी
तर पनि हामीले मेन्टेन गरिरहेको छौँ, ठेलठाल दुःख सुख गरिरहेको छौँ, होइन। अनि तर पनि हामी दुःख गर्छौँ, तर हामी दलाल बन्दैनौँ क्या दाई। त्यति चाहिँ हामी सम्झिन्छौँ जहिले पनि, हामी जति दुःख गरे पनि हामी दलाल चाहिँ बन्दैनौँ भन्छु। अनि अर्को कुरा चाहिँ मैले के थाहा पाएँ, के लाग्छ भने जहिले अदालत जाँदाखेरि चाहिँ मलाई, होइन, अब हामी अदालत जान्छौँ नि, होइन, अब हामीले गल्ती नै गरेको छैन, होइन, तैपनि उनीहरूले त हामीलाई गल्ती गरेको छैन भनेर चिट त तुरुन्तको तुरुन्त काट्नुपर्ने हो नि त है। यिनीहरूले ए यत्रो 17 महिना यस्तरी त दुःख दिनु हुँदैन ए यिनीहरूलाई भनेर चाहिँ सम्झिँदैन क्या त्यो न्यायालयले कहिले पनि। त्यसले गर्दा चाहिँ मलाई न्यायालयदेखि चाहिँ मलाई चाहिँ साह्रै नै यो न्यायालय चाहिँ रहनु हुँदैन भन्नेमा पुगिसकेको छु क्या म। यो चाहिँ जल्नै पर्छ, यो आगो लाग्नै पर्छ भन्नेमै पुगिसकेको छु म चाहिँ क्या। अब चाहिँ न्यायालय चाहिँ अनि यस्तो अब यत्रो जेएनजीहरू चाहिँ भाइहरू त्यत्रो 72 कति 75 कतिजना पुग्यो,
75 जना
76 जना।
75 76 जना मरेको छ।
76जना मरिसक्यो। अनि अब त हामीले सुध्रिनुपर्छ भनेर अदालतहरूलाई लाग्नुपर्छ नि त, होइन। तर उनीहरूमा अलिकति पनि फेरबदल छैन, जस्ताको त्यस्तै छ क्या यो अदालतहरू, होइन। सिंहदरबारमा सर्वोच्चमा आगो लाग्यो नि, होइन, देशको सबै चाहिँ अदालतहरूमा एकचोटि आगो लाग्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ लाग्छ क्या मलाई। किनभने यसले त राम्रो इमान्दार मान्छेलाई त न्याय नै दिँदैन रहेछ त।
तपाईँ यो बोल्नुभयो फेरि जेल जानुहुन्छ जस्तो छ।
होइन, लु म त जेल गए पनि जान्छु, मैले जुन देखेँ भोगेको त्यो कुरा मैले राख्न पनि नपाउनु त, होइन। कि त ऊ सुध्रिनु पर्यो नि त, ऊ सुध्रिँदै नसुध्रिने, जहिले चाहिँ दलालीहरूको काम गर्ने, होइन, पैसा दियो भने काम गर्ने, होइन, यत्रो नडराउने, यत्रो चाहिँ मान्छे मरिरहेको छ, उनीहरूले एक्सन लिनु। अब चाहिँ हामीले यो गलत तरिकाले काम गर्नु हुँदैन, सही न्याय निसाफ गर्नुपर्छ तुरुन्तै भनेर लाग्नुपर्छ कि पर्दैन त, होइन। यत्रो अनि कहिले सुध्रिने यिनीहरू, होइन। अनि उनीहरूले चाहिँ जे भन्यो त्यही त्यही हामीले गरिराख्नु पर्ने, 18 महिना पनि हामीले चाहिँ तारिक धाइराख्नु पर्ने। अनि यस्तो यो न्यायालय न्याय हो त यो भन्नु त ल, हामीले कुन चाहिँ मान्छे मारेको छौँ, कुन चाहिँ भ्रष्टाचार गरेको छौँ, होइन। हामीले लु त्यही सन्जिता धमलालाई नै कुटेको छौँ त हामीले, त्यो पनि त देखाउनु पर्यो, कुन चाहिँले तानेको छ, अब हामीलाई लगेर हालेको छ, होइन त। अनि अब त्यो उनीहरूले त तुरुन्त त्यो जो तान्ने हो तिनीहरूलाई खोजेर ल्याउनु पर्यो होला, होइन।
अपराधीलाई
हामीले त्यो न गेट भत्काएको छौँ है, त्यो इलाकाको गेट अलिकति यसो अब हाम्रो मान्छे छैन भनेर यसो यसो गर्नु त पाउँछौँ नि त, होइन, पाउँदैनौँ त। उनीहरू चाहिँ हामीलाई इन्फर्मेसनै केही नदिने, कहाँ लगेको छ भनेर पनि नभन्ने, भित्र छ कि कता छ हाम्रो मान्छे पनि नभन्ने, अनि त्यसो गर्ने उनीहरू नै अन्याय अत्याचार, हामीलाई आक्रोशित बनाउने, होइन, त्यस्तो कामहरू गर्ने प्रहरीहरूले।
जानु पनि नदिने, ढोका पनि नखोल्ने।
अनि सबैजना दलालै दलाल, सबैतिर दलाल, प्रहरी प्रशासनमा पनि दलाल, अदालतमा पनि दलाल, अनि यता हाम्रो नेताहरू पनि दलाल, होइन। अनि सबैजना मिलेको छ क्या यो देशमा। अनि यिनीहरूलाई चाहिँ के गर्नु त अब? अब यहाँ मर्ने भनेको त गरिब दुखी, होइन, दलाल नहुने इमान्दार मान्छेहरू रहेछ नि त यहाँ मर्ने भनेको, हामी दुःख पाउने भनेको हामीलाई चाहिँ जबरजस्ती उनीहरूले दुःख दिइरहेको छ। अनि उनीहरू ताली बजाउँदै नाच्दै होइन खुसी हुँदै भित्रभित्र गदगद हुँदै बसिरहेको छ यहाँ दलालहरू। त्यही हो नि त। तर त्यही हो, तर तिमीहरू जति नै खुसी भए पनि होइन हामीलाई कुनै पनि फरक पर्दैन होइन, तिमीहरू खुसी हो कि अब यहाँ दुःख दिएर हामीलाई। अनि त्यसले गर्दा म चाहिँ घरिघरि साह्रै रिस उठ्छ।
धमलाजीसँग अहिले भेटघाट हुन्छ हुँदैन?
हुन्छ, बाटोमा भेटघाट हुन्छ, यहीँ कहाँनिर पत्रकार ऊहरूमा आइरहेको हुन्छ।
बोल्नुहुन्छ
बोल्दिनँ, कहाँ बोल्छु त्योसँग, बोल्दिनँ म त्यस्तो मान्छेसँग म कहाँ बोल्छु त।
भनेपछि इगो राख्नु हुँदो रहेछ तपाईँको नै।
इगो त राख्ने होइन, तर अब त्यस्तो काम गर्ने हो त मान्छे भएपछि। अनि त्यस्तो मान्छेलाई म मान्छे नै गन्दिनँ खासमा होइन। अनि त्यस्तो मान्छेसँग म बोल्छु त इगो राख्ने साक्नेको कुरै होइन। त्यसले हामीलाई ल दिदी गल्ती भयो भनेर माफ माग्नुपर्छ कि पर्दैन? त्यसले मागेको छ त हामीलाई माफ होइन। हामी मैबाट केही गल्ती भयो होला भनेर आउनुपर्छ कि पर्दैन? त्यत्रो चाहिँ हामीलाई 17 महिना चाहिँ तारिक धाएर 19 दिन एउटा मानवता भन्ने कुरा त्योसँग छ त। अनि त्यस्तो मान्छेसँग बोलिन्छ? म त त्यस्तो मान्छे कोही मान्छेसँग इगो राख्ने ओर्ने त म गर्दिनँ कोहीसँग पनि। तर मान्छेमा एउटा मान्छे हुने खालको चाहिँ हुनु पर्यो, अनि पो बोलाइन्छ त, नत्र बोलाइन्छ त? बोलाउँदिनँ म त। यस्तो भन्छु, अब सबैजनालाई हेर्नुपर्छ नि त, उहाँको बारेमा बुझ्नुपर्छ, उहाँले कति काम गर्नुभएको छ, के के काम गर्नुभएको छ। अब हाम्रो कुलमान घिसिङले पनि राम्रै काम गर्नुभएको रहेछ होइन। 20-30 वर्ष चाहिँ सरकारी सेवामा काम गरेर विभिन्न ठाउँ, नेपालको विभिन्न ठाउँहरू घुम्नु भएको छ, देशको समस्याहरू के छ भन्ने कुराहरू उहाँलाई सबै थाहा छ अरे भन्ने कुराहरू छ। अब उहाँले अझै पनि उहाँको बारेमा जान्नु अझै बाँकी छ कुलमान घिसिङको बारेमा। अनि अब हाम्रो बालेन भनेको अब नयाँ युवा हो होइन, उहाँको बारेमा पनि अब काठमाडौँमा राम्रो काम गर्नुभएको छ, तर उहाँले इन्डिजिनियसको अधिकार होइन, अन्तर्राष्ट्रिय कानुनहरू, अनि त्यहाँदेखि यहाँका चाहिँ विभिन्न होइन समस्याहरू, अब अहिले अन्तर्राष्ट्रिय कानुनहरूले चाहिँ इन्डिजिनियसहरूको हक अधिकारहरूको कुरा गर्छ, उनीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुराहरू, ती कुराहरूलाई चाहिँ कसरी हेरेको छ बालेन शाहले भन्ने कुराहरू उहाँले निकाल्नु भएको छैन। कस्तो छ त्यो बारेमा पनि उहाँको आउनु पर्यो, रवि लामिछानेको पनि आउनु पर्यो। अब ती कुराहरू सबै बुझेको मान्छेहरू चाहिँ हुनु पर्यो क्या होइन। त्यो सबै कुराहरूलाई मिलाउने, देशको सबै हरेक समस्याहरूलाई चाहिँ मिलाउने खालको चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्छ मलाई। र अर्को कुरा चाहिँ मलाई सबैभन्दा यीमा भन्दा पनि मैले सेलेक्ट गर्नु पर्यो भने चाहिँ म महावीर पुनलाई चाहिँ गर्छु, किनभने उहाँले चाहिँ आफ्नो जिन्दगीभर चाहिँ के गर्नुभयो त भन्दाखेरि उहाँको त्यो किताब पढ्दाखेरि उहाँले जिन्दगीभर चाहिँ जे होस् नेपालको अहिलेको परिस्थितिमा होइन सबै कुरा भोगेको, दुःख सुख भोगेको, त्यहाँदेखि पनि उहाँले के के सबै कुरालाई उहाँले चाहिँ अब पार गरेको क्या होइन। उहाँ अमेरिका जस्तो ठाउँमा पुगेर पनि उहाँले चाहिँ थोत्रे लुगा लगाउनु भएको होइन, मागेर अर्काको लुगा लाउनु भएको। र अहिलेको देशको अहिलेको कन्डिसन परिस्थितिलाई चाहिँ अलिक मजाले हेरेर काम गर्न सक्ने चाहिँ मलाई चाहिँ महावीर पुनले चाहिँ गर्नुहुन्छ होला। उहाँले पनि भनिराख्नु भएको छ नि, म प्रधानमन्त्री बनायो भने चाहिँ म हुन्छु, राष्ट्रपति चाहिँ म बन्दिनँ भने। उहाँले पक्कै पनि म प्रधानमन्त्री भएँ भने यो यो काम गर्छु भनेर पक्कै सोच्नु भयो होला क्या। त्यसले गर्दा हामीले सेलेक्ट गर्नु पर्यो भने चाहिँ प्रधानमन्त्रीको लागि के अरे महावीरलाई गर्नुपर्छ। अनि उहाँले सबै कुरालाई, किनभने धेरै विकास जुन चाहिँ चाइनाको जस्तो विकास होइन, वातावरण मैत्री नभएको खालको विकास पनि हामीलाई चाहिएको छैन अब, किनभने पृथ्वीको आयु चाहिँ एकदम कम छ। यसलाई चाहिँ जोगाउनको लागि इन्डिजिनियसहरूलाई अधिकारहरू प्रशस्तै मात्रामा दिनुपर्छ भन्ने कुराहरू पनि छ भन्छ। हर्क साम्पाङलाई पनि अब उहाँलाई पनि प्रधानमन्त्री बनाउनु पर्छ। अब किन त पालै पालो बनाउनु पर्छ, उहाँ पनि अब राम्रै मान्छे हो। र अब हाम्रै अब हामीले उहाँलाई चाहिँ झन् आफ्नै ठाउँको मान्छे, अब आफ्नै ठाउँको मान्छेलाई झन् पहिला बनाउनु पर्छ, कस्तो नबोलेको भन्ला होइन। आफ्नै मान्छेको लागि चाहिँ, आफ्नै ठाउँको मान्छेलाई चाहिँ तिमीहरूले उयो गर्ने भनेर अब फेरि गाली खाइन्छ दरैचालले होइन। अनि तर अब बिस्तारो बनिनुपर्छ सबै कुराहरू। हाम्रो मेयरज्यूले कुरै सुन्नुहुन्न क्या होइन, कुरै सुन्नुहुन्न नि त। मेरो चाहिँ कताबाट सुन्नुहुन्छ, मेरो झन् मेरो चाहिँ के भनेर सुन्नुहुन्छ झन्, म त श्रमदानमै त्यति जाँदिनँ।
श्रमदानमा जानेहरूको त कुरा सुन्नुहुन्न होला। अनि त्यसले गर्दाखेरि उहाँले, म भन्छु उहाँलाई चाहिँ होइन, अझ उहाँले चाहिँ धेरै कुराहरू बुझ्नुपर्छ क्या। उज्यालो नेपाल र श्रम संस्कृति पार्टी खोइ अब त्यो मलाई थाहा भएन, अब म चाहिँ जबरजस्ती मिल्नुपर्छ भन्ने हो। तर हाम्रो मेयरज्यूको बानी बेहोरा चाहिँ मलाई चाहिँ होइन, अब त्यो के अरे कुलमान घिसिङको विरोध गरेको गरेकै गर्ने बानी चाहिँ मलाई चाहिँ एकदमै मन परेको छैन होइन। त्यसले गर्दा म पनि अलिअलि अलिकति मेयरज्यूलाई चाहिँ के अरे उयो गर्नको लागि, अलिक डाउन गर्नको लागि चाहिँ अलिक विरोध गरौँ कि भन्छु कि, फेरि बिचरा माया पनि लाग्छ होइन, आफ्नै ठाउँको जे भए पनि गर्दैछ काम, श्रमदानहरू यसो गर्दैछ भन्ने छ। तर मलाई यो के अरे श्रम संस्कृति पार्टी अथवा कुलमान घिसिङको पार्टी, यो सबैलाई चाहिँ त्यो बिचको दलालहरूले चाहिँ बिगार्छ जस्तो लाग्छ क्या। त्यो झोल हुन्छ नि, चम्चेगिरी गर्नेहरूले चाहिँ अलिक बिगार्छ जस्तो लाग्छ। र यो सबै नेताहरूलाई बिगार्ने नै चम्चागिरी गर्ने भन्छ होइन। तर यसो पनि सोच्छु म घरिघरि चाहिँ, अब हाम्रो मेयरलाई पनि अब चम्चागिरीहरूले चम्चागिरी गर्दैमा उहाँले चाहिँ त्यस्तोहरूलाई किन कन्ट्रोल गर्नु सक्दैन, कि उहाँको पनि के गल्ती छ कि भन्ने पनि शङ्काहरू हामीलाई शङ्का उपशङ्का चाहिँ लाग्छ। र म मेयरलाई चाहिँ के सन्देश दिन चाहन्छु तपाईँको मिडियाबाट भने होइन, सन्देश अब अहिले त भेटघाट छैन नि त। अनि तपाईँले सबैभन्दा धेरै इम्पोर्टेन्ट भनेको सरकार, स्थानीय सरकार हो नि त उहाँ होइन। सरकारले चाहिँ गरिब दुखीहरूको लागि चाहिँ काम कसरी गर्न सकिन्छ, कसरी चाहिँ अलिकति चाहिँ परिणाम आउने खालको काम गर्न सकिन्छ। आऊ तिमी चाहिँ यहाँ के अरे यहाँ म के अरे उयो छुट्याएको छु, के अरे बजेट छुट्याएको छु, गरिब दुखीहरू लिनु आऊ भनेर होइन क्या। कसरी चाहिँ उनीहरूलाई चाहिँ सबैजनाको मान्छेको इज्जत हुन्छ नि त, त उसले बोलाउँदै खुल्र कुद्ने मान्छे त छैन नि त, गरिब दुखी भए पनि मान्छेको इज्जत त छ। कसरी यसलाई चाहिँ कन्ट्रोल अथवा राम्रो काम गर्न सकिन्छ भनेर सोच्नुपर्छ क्या। सबैभन्दा धेरै के अरे नेता चाहिने अथवा चाहिँ सरकार चाहिने भनेको त गरिब दुखीहरूलाई हो। श्रमदान गर्दा चाहिँ अलिकति धेरै मान्छेले अब धेरै कामहरू चाहिँ गर्न सकिन्छ, यो चाहिँ राम्रो कुरा हो भन्ने चाहिँ मलाई लागेको छ क्या अझै होइन। यो श्रमदानलाई चाहिँ अझ चाहिँ राम्रो तरिकाले दिमाग लगाएर, टेक्निक लगाएर कसरी चाहिँ धेरै उपलब्धि ल्याउन सकिन्छ भनेर त्यसरी काम गर्नु पाए हुन्थ्यो भन्ने मेरो चाहिँ छ। तर हाम्रो कुरा सुनवाई नै भएन होइन। त्यसरी चाहिँ अलिकति त्यसलाई अझ परिणाम राम्रो आउने खालको तरिकाले काम गर्नुपर्छ भन्ने लागेको। तर छ्यालफ्याल भयो क्या, त्यो भनौँ न छ्यालफ्याल जे पायो त्यही हो। तरिका चाहिँ गलत छ क्या। जुन मान्छेहरू चाहिँ आउनु भएको छ, श्रमदानलाई आस्था गरेर आउनु भएको छ, त्यो चाहिँ एकदमै राम्रो छ। तर त्यसलाई चाहिँ म्यानेजमेन्ट अलिक राम्ररी गर्न पाए, अझ परिणाममुखी तरिकाले काम गर्नु पाए चाहिँ हुन्थ्यो भन्ने मलाई लाग्छ क्या त्यो श्रमदानलाई। र अर्को कुरा चाहिँ त्यो पैसाहरू विदेशदेखि आएको त्यो प्रशस्तै मात्रामा पैसाहरू छ। अब अहिले पैसाको कुरा गर्दा ए यो पनि पैसामा यसलाई आरिस लागेको यस्तो यस्तो भनेर भन्छ, तर त्यो पैसा भनेको एकदमै महत्त्वपूर्ण कुरा हो होइन। त्यसले गर्दा त्यो पैसालाई चाहिँ सही सदुपयोगहरू गर्नु पाएदेखि हुन्थ्यो, अझ त्यसले चाहिँ धेरै चाहिँ राम्रो चाहिँ कामहरू गर्नु पाए होइन। त्यो पैसालाई चाहिँ मिसयुज नगरिकन, मिसयुज भइरहेको छ जस्तो लाग्छ, जथाभावी मासु भात खुवाएर चाहिँ होइन, लिमिटेड मात्रामा मासु भातहरू खुवाए पनि होइन, त्यसलाई कन्ट्रोल गरेर छेत्री बाहुनहरूले कसो गर्छ, दुई चोक्टा मासु होइन अनि झोल दिएर चाहिँ पैसा कमाउँछन् अरे क्या, यस्तो होस्टेलहरू खोल्दाखेरि पनि होइन। त्यही तरिकाले अहिले त हामी देश त अलिक समस्यामा ऋणै ऋणमा छ नि त, त्यसले गर्दा हामीले धेरै मासु प्रशस्त मात्रामा खाएर होइन, अलिअलि छाक टारेर भए पनि त्यो पैसालाई चाहिँ त्यो जुन पैसालाई चाहिँ एउटा चाहिँ पुँजीमा बदल्नु पाएदेखि होइन धेरै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ, पछुतो लाग्छ क्या। त्यस्तो कामहरू मेयरले गर्नु पर्थ्यो भन्ने लाग्छ क्या, त्यो चाहिँ मलाई लाग्छ। अब फेरि मलाई फेरि गाली आइहाल्छ होला, त जान्ने बाटो भनेर आफै गरेर देखा न त भनेर भन्ने होला। गालीसँग त म त सानैदेखि कसैको कुरै म सुन्दिनँ क्या, मलाई आफूलाई जे सही लाग्यो त्यो कुरा भन्छु होइन। जसलाई तपाईँ राम्रो लाग्यो भने म भनिहाल्छु होइन, तपाईँ नराम्रो, तपाईँ सुँगुर जस्तो हुनुहुन्छ भने भन्छु। अनि मलाई भन्दा अब मलाई भने मैले अरूलाई भनेपछि त मलाई पनि भन्छ नि त उसले। अनि त्यही भएर अनि मलाई त्यो सुन्ने अनि अरूको गर्ने बानी भएर होला, मलाई त्यस्तो लाग्दैन।
हस्, thank.
हजुर, हस्, धन्यवाद।